यो हाम्रो नेपालमा आजभोलि के भइराखेको छ कुन्नी। उतिखेर बाबुबाजेहरूले भन्थे बाँध्नुपर्छ बच्चा हो, जे पनि देख्न पाइन्छ भनेर भन्थे। साँच्चै आजभोलि चाहिँ हाम्रो नेपालमा अचम्मै भएको छ। तपाईँहरूलाई थाहा छ, आजभोलि हेर्नुहोस् त त्यो झापाको अमला काण्ड, त्यो अमला काण्ड बडो रमाइलो भएको छ आजभोलि। त्यहाँ 9-9 महिनासम्म हुन्जेलसम्म, 9 महिनाभन्दा अगाडि गर्ने बेलामा के के गर्ने, के के गर्ने बेलामा चाहिँ चुपचाप है। अब अहिले 9 महिना भएर बच्चा भइसकेपछि 81 वर्षको बच्चालाई थरथरी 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 पारेछन् आजभोलि, थरथरी पारेछन्। बिचरा बड्डा म होइन, अपरेसन गरेको छु मैले, मसँग प्रमाण छ, रिपोर्ट छ भनिराखेको छ उतातिर बड्डाले। यतातिर चाहिँ होइन त्यसैको भनेर भनेको छ है। अब तपाईँहरूले बुझ्नुहोस् त यो के कस्तो होला त, यो कस्तो होला, यो दोषीको होला निर्दोषको होला, तपाईँले अनुमान लगाउनुहोस्। तर मेरो अनुमान के हो भने त्यो सुरुदेखि 9 महिना हुन्जेल बच्चा हुन्जेलसम्म चाहिँ चुपचाप किन भए? त्यतिखेर त्यो बड्डालाई समात्नुपर्ने, आरोप लगाउनु पर्ने, यो पेटमा भएको बच्चा चाहिँ त्यो बुढाको हो भनेर भन्नुपर्ने होइन, त्यो बड्डालाई घोग्रे ठ्याक लगाउनु पर्ने, केही पनि भएन। अब अहिले आएर त्यो बड्डाको बच्चा हो, अमला ल्यायो भन्छन्। अब त्यो अमलाले बच्चा जन्मायो त अमलाले मात्रै काम भयो त, त्यहाँ अरू केही पनि भएन र। त्यसैले गर्दा यो बडो विचित्रका घटनाहरू नेपालमा बाज्नुपर्छ, जे पनि देख्न पाइन्छ भन्ने कुरो चाहिँ अहिले झापामा भइरहेछ। तर अब भनाइ के हो भने मेरो भनाइ के हो भने तपाईँहरूको त्यो बड्डाको त्यो यो हो कि होइन, यहाँ ऊ एनतान म्यानतान गरे हो कि के के सबबाट भइरहेछ है। त्यति लामो किन गर्ने कि, त्यति लामो सिधा जाने, डिएनए टेस्ट गर्ने, डिएनए टेस्टको रिपोर्टले जे जे भन्छ नि, जे जे भन्छ त्यही भने भइगयो। त्यही रिपोर्टले भन्छ कि कसको हो भनेर। डिएनए टेस्ट गर्दा मिल्यो भने उसले भन्न पनि पाएन, उसले भन्न पनि पाएन, न अमला न धमला, केही पनि भएन। त्यो अमला काण्ड गर्न आवश्यकतै छैन। त्यसैले गर्दा मेरो साथीहरूलाई भनाइ के छ भने त्यो छिटोभन्दा छिटो डिएनए टेस्ट रिपोर्ट आउने ल्याउने प्रयास गर्नु पर्यो मिडियाहरूले, सबैले, प्रशासनले होइन। अनि त्यसपछि लाएर चाहिँ खुरुक्क लाएर दोषी भए कारवाही गर्ने, बड्डाको जिम्मा लाउने त्यो। अब त्यो पनि मानसिक सन्तुलन गुमाएको जस्तो छ, अस्वस्थ जस्तो छ। अब त्यहाँ के हो के हो, अब मलाई लाग्छ त्यहाँ सुनियोजित हो कि बड्डासँग अलिकति माल पनि रहेछ क्या हो जस्तो लाग्यो। त्यो माल झारझुर टाकटुक पार्नलाई अहिले त्यहाँ चाहिँ विभिन्न किसिमका खुरापाती भइराखेका छन्। ल साथीहरू, यसपछि छनौट गर्ने पालो तपाईँको पनि हो। त्यो खासै सत्य तथ्य के हो भन्ने कुरो बडो अचम्म भएको छ, रमाइलो भएको छ। जे हुन्छ नेपालमै देख्न पाइन्छ हजुर। ल त ल, शुभ बिहानी, नमस्कार है त हजुर। ल।